तिमी आफ्नो पुरै जीवन यही सोचेर बिताइदिन्छौ कि मानिसहरूले तिमीलाई स्वीकार गरून्, मानिसहरूले तिम्रो प्रशंसा गरून्, मानिसहरूले तिमीलाई राम्रो सम्झिउन्। तिम्रो हरेक कदम, हरेक निर्णय, हरेक मुस्कानको पछाडि एउटा डर लुकेको हुन्छ। मानिसहरूले के सोच्ने हुन्? तिमी आफूलाई अरूको अपेक्षा अनुसार ढाल्दै जान्छौ। तिम्रो आफ्नै वास्तविक पहिचान कतै पछाडि छुट्छ। सोच त, तिम्रो कति समय, कति ऊर्जा केवल यस कुरामा खर्च हुन्छ कि कसैले तिमीलाई जज नगरोस्, कसैले तिमीलाई गलत नबुझोस्। तर के तिमीले कहिले यो सोचेका छौ, यो सबले तिमीलाई कहाँ लगिरहेको छ? के साँच्चै यी सब गर्नाले तिमीलाई शान्ति मिल्छ? के तिम्रो आत्मविश्वास बढ्छ वा तिमी भित्रैदेखि झन बलियो बन्दै जान्छौ? वास्तविक सत्य यो हो कि जति धेरै तिमी मन पराइने दौडमा भाग्छौ, त्यति नै तिमी आफैबाट टाढा हुँदै जान्छौ। अब एकछिन सोच, यदि यो सब छाडिदिने हो भने, यदि अरूको विचारले तिम्रो जीवनलाई नियन्त्रण गरेन भने? यहीबाट सुरु हुन्छ एउटा गहिरो समझ। त्यो समझ हो, वास्तविक स्वतन्त्रता बाहिरबाट आउँदैन, यो भित्रबाट आउँछ। जब तिमी अरूको नजरबाट जिउन छाड्छौ, तब तिम्रो जिन्दगी बदलिन्छ। तिमीलाई भित्र एउटा हल्कापन महसुस हुन्छ, मानौ कुनै बोझ अचानक हटेको होस्। तर वास्ता नगर्नुको अर्थ के हो? यो कुरा धेरै गलत बुझ्छन्। वास्ता नगर्नुको अर्थ यो होइन कि तिमी अल्छी बन, यो पनि होइन कि तिमी जिम्मेवारीबाट भाग, र यो पनि होइन कि तिमीलाई केही फरक नै नपरोस्। यसको वास्तविक अर्थ हो आफूलाई त्यो बेकारको चिन्ताबाट मुक्त गर्नु जसले तिमीलाई भित्रैदेखि खाइरहेको छ। जस्तै अरूको नजरमा राम्रो देखिनु, सबैको अपेक्षा गर्नु, आफ्ना गल्तीहरू लुकाउन लगातार सङ्घर्ष गर्नु, यी सबबाट मुक्त हुनु नै वास्ता नगर्नु हो। यी सबबाट मुक्त हुनु नै वास्ता नगर्नु हो। कतिपटक तिमीले आफ्नो मनको कुरा दबायौ किनकि तिमीलाई लाग्यो मानिसहरूले के भन्लान्। कतिपटक तिमीले आफ्ना सपनाहरूलाई टाल्यौ किनकि कसैलाई राम्रो नलाग्ला भनेर। र कतिपटक तिमीले रातको निन्द्रा गुमायौ केवल यही सोचेर कि मानिसहरूले तिमीलाई कसरी हेर्लान्। के यी सब कुराले साँच्चै अर्थ राख्छ? के साँच्चै मानिसहरूले त्यति नै सोच्छन् जति तिमी सोच्छौ? अक्सर सत्य यही हुन्छ कि मानिसहरूले त्यति ध्यान नै दिँदैनन् जति तिमी सम्झन्छौ। सबैजना आफ्नै संसारमा अल्झिएका छन्। त्यसो भए किन आफ्नो जिन्दगी उनीहरूको हातमा सुम्पिदिने? अब यहाँ अर्को प्रश्न उठ्छ, जब हामी यो बोझ छाडिदिन्छौँ तब के हुन्छ? तिमीलाई एउटा नयाँ शक्तिको महसुस हुन्छ, एउटा यस्तो आत्मविश्वास जुन पहिले कहिले थिएन। किनकि अब तिमीले केही प्रमाणित गर्नु छैन, तिमीलाई केवल जिउनु छ जस्तो तिमी छौ त्यस्तै। र यही नै वास्तविक आकर्षण हो। मानिसहरू तिम्रोतिर आकर्षित हुन्छन् जब तिमी आफूलाई पूर्ण रूपमा स्वीकार गर्छौ, जब तिमी कसैलाई खुसी पार्नका लागि नक्कली मुखुन्डो लगाउँदैनौ। जीवनको सबैभन्दा ठुलो बोझ यही हो कि हामी त्यो बन्ने कोसिस गर्छौँ जुन हामी होइनौँ। तर जब यो कोसिस छाड्छौ, एउटा सहजता, एउटा हल्कापन र एउटा गहिरो आनन्द तिम्रो भित्र जन्मिन थाल्छ। सोच त, जब तिमीलाई कसैको विचारसँग डर लाग्दैन, जब तिमीलाई असफलताको भय हुँदैन, जब तिमीलाई अरूलाई खुसी पार्ने बाध्यता रहँदैन, तब तिमी कति स्वतन्त्र महसुस गर्छौ। र यही हो पहिलो कदम, बाहिरी मान्यतालाई छाड्नु, अरूको नजरबाट स्वतन्त्र हुनु। किनकि जुन पल तिमी यो गर्न सक्छौ, त्यस पलदेखि जिन्दगी तिम्रो पक्षमा बहन थाल्छ। अलिकति गहिराइमा हेर। हाम्रो सबैभन्दा ठुलो डर हो मानिसहरूले मलाई गलत नबुझुन्, र यही डरमा हामी आफ्नो वास्तविक पहिचान लुकाउँदै रहन्छौँ। तर प्रश्न यो हो कि यदि पुरै दुनियाँले तिमीलाई बुझ्यो भने पनि के हुन्छ? के साँच्चै तिम्रो जिन्दगी सजिलो हुन्छ वा तिम्रो भित्रको खालीपनलाई कसैले भर्न सक्छ? सत्य यो हो कि तिमीले आफैलाई बुझ्नुपर्छ, आफैलाई स्वीकार गर्नुपर्छ। बाँकी सब त बाहिर देखावा हो। अब सोच, जब तिमी हर समय पर्फेक्ट देखिने कोसिस गर्छौ तब के हुन्छ? तिम्रो भित्र तनाव उत्पन्न हुन्छ। हरेक सानो गल्ती एउटा बोझ बन्छ। हरेक सानो आलोचनाले तिमीलाई हल्लाइदिन्छ। तर यदि तिमी स्वीकार गर्छौ कि हो, म अपूर्ण छु, मेरो भित्र कमजोरीहरू छन् र यही मेरो वास्तविक पहिचान हो, तब के हुन्छ?
तब जिन्दगीको बोझ हल्का हुन्छ। गल्ती अब डर बन्दैन, बरु सिक्ने मौका बन्छ। पर्फेक्सन एउटा भ्रम हो। जीवन कहिले पनि पूर्ण रूपमा पर्फेक्ट हुन सक्दैन। हरेक पल बदलिन्छ। त्यसो भए किन यो अपूर्णतालाई नै अँगाल्ने? किन यो अधुरोपनमा नै आनन्द खोज्ने? अब यो हेर, कतिपटक तिमीले सोचेका छौ, यदि म अलिकति राम्रो भएको भए, यदि म अलिकति समझदार भएको भए, यदि म अलिकति सफल भएको भए। तर यही यदिले तिमीलाई बाँध्छ। यो यदिले तिमीलाई कहिले सन्तुष्ट हुन दिँदैन। वास्तविक कुरा यो हो कि तिमी अहिले जस्तो छौ त्यही रूपमा सम्पूर्ण छौ। मात्र तिमी आफूलाई त्यही रूपमा स्वीकार गर्न आवश्यक छ। अब सोच, तिम्रो कति समय अरूको सोचमा बर्बाद हुन्छ। कसैले के भन्यो, कसैले के सोच्यो, कसैले तिम्रो बारेमा के विचार बनायो, र तिमी यी प्रश्नहरूमा अल्झिएर आफ्नो वास्तविक जिन्दगी जिउनै सक्दैनौ। तर जब तिमी यो वास्ता गर्न छाड्छौ, तब भित्रबाट स्वतन्त्रता मिल्छ अनि तिम्रो ध्यान यस कुरामा जान्छ, मलाई के चाहिन्छ, मेरो मनले कुन दिशामा लगिरहेको छ, मेरो आत्माले के कुराको लागि पुकारिरहेको छ। यहाँ एउटा गहिरो बुझाइ आउँछ, जिन्दगी अनिश्चित छ, कहिले पनि केही पनि बदलिन्छ। तिमीले चाहेर पनि सब कुरा नियन्त्रण गर्न सक्दैनौ। त्यसो भए किन यो अनिश्चिततालाई नै स्वीकार नगर्ने? किन जीवनको बहावसँग बग्न नसकिने? याद राख, जति धेरै तिमी चिजहरूलाई नियन्त्रण गर्ने कोसिस गर्छौ त्यति नै तनाव बढ्छ। किन यो जीवन अनुसार नचल्ने? याद राख, यदि धेरै तिमी चिजहरूलाई नियन्त्रण गर्ने कोसिस गर्छौ त्यति नै तनाव बढ्छ र जति धेरै तिमी छाडिदिन्छौ त्यति नै जीवन सहज हुन्छ। अब एउटा अर्को गहिरो कुरा, जब तिमी वास्ता गर्न छाड्छौ तब मानिसहरू तिम्रोतिर आकर्षित हुन्छन्। किन? किनकि तिमी अब नक्कली रहेनौ। अब तिमीलाई कसैलाई खुसी पार्ने आवश्यकता छैन। अब तिमी त्यही हौ जो तिमी हौ, र यही नै वास्तविक आकर्षण हो। मानिसहरू नक्कलीपनबाट वाक्क हुन्छन्। मानिसहरूलाई आकर्षण वास्तविकताबाट हुन्छ। कहिलेकाहीँ जब तिमी कुनै अत्यन्तै आत्मविश्वासी मानिससँग भेट्छौ तब तिमीलाई कस्तो लाग्छ? के उसले सबैलाई खुसी पार्ने कोसिस गर्छ? के उसले लगातार सम्झाउँदै रहन्छ कि ऊ कति राम्रो छ? होइन, ऊ केवल आफ्नो स्वभावमा जिउँछ, बिना माफी मागेर, बिना देखावा गरेर, र यही उसको शक्ति हो। अब प्रश्न यो हो कि के तिमी तयार छौ यो बोझ छाड्नलाई? के तिमी तयार छौ त्यो अनावश्यक चिन्ताबाट मुक्त हुनुलाई जसले तिमीलाई भित्रदेखि जकडेको छ? किनकि जुन पल तिमीले यो कदम उठाउँछौ त्यस पलदेखि तिमी आफ्नो जीवनको मालिक बन्छौ अनि न कुनै आलोचनाले तिमीलाई गिराउन सक्छ, न कुनै तारिफले तिमीलाई उडाएर लैजान सक्छ। तब तिमी सन्तुलनमा जिउँछौ र यही नै वास्तविक स्वतन्त्रता हो। तिम्रो जीवनका कति समस्याहरू केवल यस कारणले बढ्छन् किनकि तिमी हरेक चिजलाई आफ्नो काबुमा गर्न चाहन्छौ। तिमी सोच्छौ, यदि सबै थोक मेरो हिसाबले भयो भने, यदि कुनै गल्ती भएन भने, यदि सबैले मलाई बुझे भने तब म खुसी हुनेछु। तर वास्तविकता के हो? जति तिमी पकड बनाउने कोसिस गर्छौ त्यति नै जीवन तिम्रो हातबाट चिप्लिन्छ। जीवन आफ्नो स्वभावले अनिश्चित छ। कसैलाई पनि पूर्ण रूपमा थाहा हुँदैन कि अर्को पल के लिएर आउँछ। तैपनि हामी हर समय योजना बनाउँदै रहन्छौँ, भविष्यको चिन्तामा डुबेर रहन्छौँ र नतिजा यो हुन्छ कि वर्तमान पल हाम्रो हातबाट निस्किन्छ। के तिमीले कहिले याद गरेका छौ कि तिम्रो जीवनका सबैभन्दा सुन्दर पलहरू तब आए जब तिमीले उनीहरूलाई बाध्य गरेनौ? जस्तै अचानक आएको हाँसो, अचानक मिलेको मित्रता वा अचानक जन्मेको कुनै विचार। यी सब तब आए जब तिमीले छाडिदियौ, जब तिमीले जोर लगाउन बन्द गर्यौ। अब एकछिन आफ्ना सम्बन्धहरूलाई हेर। कतिपटक तिमी यो कोसिसमा रहन्छौ कि मानिसहरूले तिमीलाई मन पराउन्, तिम्रो प्रशंसा गरून्। कतिपटक तिमी कसैको कुरा, कसैको व्यवहारलाई बदल्ने कोसिस गर्छौ र नतिजा के निस्किन्छ? तनाव, निराशा र दूरी। तर जब तिमी अरूलाई जस्ता छन् त्यस्तै स्वीकार गर्छौ तब सम्बन्धहरू हल्का हुन्छन्। प्रेम त्यही जन्मिन्छ जहाँ नियन्त्रणको चाहना समाप्त हुन्छ। यहाँ एउटा गहिरो कुरा छ, अरूलाई नियन्त्रित गर्ने आवश्यकता तब पैदा हुन्छ जब भित्र असुरक्षा हुन्छ। यदि तिमी भित्रबाट सुरक्षित छौ, यदि तिमी आफूलाई पूर्ण रूपमा स्वीकार गर्छौ, तब तिमीलाई कसैबाट केही मनाउने जरुरत नै रहँदैन। अनि तिम्रो उपस्थिति नै काफी हुन्छ। मानिसहरू तिम्रो नजिकै आकर्षित हुन्छन् किनकि तिमी उनीहरूमाथि बोझ थप्दैनौ। तिमीलाई मनाउने वा खुसी पार्ने दबाब दिँदैनौ। जब तिमी यो वास्ता गर्न छाड्छौ कि कसले तिम्रो बारेमा के सोच्छ, जब तिमी यो डर छाड्छौ कि कतै कसैले तिमीलाई असफल नभनोस्, तब तिम्रो जीवन कति सहज हुन्छ। तब हरेक कदम हल्कापनले भरिन्छ। हरेक काम बोझ होइन, एउटा अवसर बन्छ। र यही त साचो स्वतन्त्रता हो, बिना डरले जिउनु, बिना बोझले जिउनु। अनि न त आलोचनाले तिमीलाई गिराउन सक्छ, न तारिफले तिमीलाई बहकाउन सक्छ। तिमी सन्तुलनमा रहन्छौ, एकदम केन्द्रित, एकदम स्थिर। अब तिम्रो जीवनको वास्तविक स्वतन्त्रताको पालो हो। त्यो स्वतन्त्रता जुन केवल बाहिरी दुनियाँबाट होइन, बरु भित्रबाट आउँछ। अहिलेसम्म तिमीले सिक्यौ कि अरूको विचार, बाहिरी अनुमोदन र असम्भव पर्फेक्सनको खोजीले तिमीलाई बोझिलो बनाउँछ। अब अर्को कदम हो यो सिकाइलाई हरेक दिनको जीवनमा उतार्नु। यदि तिमी हरेक दिन आफ्ना निर्णयहरू बिना डरले लिन सक्यौ, बिना कसैको स्वीकृतिको चिन्ता गरेर, तब कति शक्ति तिम्रो भित्र जागृत हुन्छ। यही शक्तिले तिमीलाई सक्षम बनाउँछ आफ्नो जीवनलाई आफ्नै शर्तमा जिउन। अब हरेक चुनौती केवल एउटा अवसर बन्छ, हरेक असफलता एउटा पाठ र हरेक अनुभवले तिमीलाई भित्रैदेखि बलियो बनाउँछ। यो स्वतन्त्रता केवल मानसिक होइन, यो तिम्रो आत्मामा हल्कापन ल्याउँछ। जसरी हावा बिना कुनै रोकटोक बहन्छ, त्यसरी नै तिम्रो जीवन बहन थाल्छ। जब तिमी यो स्वीकार गर्छौ कि हरेक कुरा तिम्रो नियन्त्रणमा छैन, तब तिमी दुनियाँका अनिश्चितताहरूसँग डराउन बन्द गर्छौ। यही डरबाट मुक्त हुनुको साँचो भावना हो। अब एकछिन आफ्नो जीवनका साना साना क्षणहरूमा ध्यान देऊ। बिहानको पहिलो किरण, अचानक आएको हाँसो, कुनै प्रियजनको मुस्कान। जब तिमी उनीहरूलाई पक्रिने कोसिस गर्दैनौ, जब तिमी उनीहरूलाई आफ्नो अपेक्षासँग जोडेर हेर्दैनौ, तब उनीहरूले तिम्रो जीवनमा वास्तविक अर्थ ल्याउँछन्। यही त्यो जादु हो जुन छाडिदिनुमा लुकेको छ। यो मानसिकताको असर तिम्रो सम्बन्धहरूमा पनि पर्छ। तिमी अब अरूलाई बदल्ने वा खुसी पार्ने कोसिस गर्दैनौ। तिमी उनीहरूलाई जस्ता छन् त्यस्तै स्वीकार गर्छौ र हेर कसरी सम्बन्धहरू सहज, गहिरो र साँचो बन्छन्। प्रेम त्यही फुल्छ जहाँ नियन्त्रणको इच्छा समाप्त हुन्छ। अब तिम्रो वरपर मानिसहरू आकर्षित हुन्छन् किनकि तिमी उनीहरूमाथि बोझ थप्दैनौ। तिमी केवल उपस्थित छौ, शान्त र भरोसायोग्य। अर्को कदम हो आफ्नो कार्य र सपनाहरूमा यसलाई लागू गर्नु। जब तिमी आफ्नो कामलाई केवल आफ्नो क्षमता र आफ्नो इच्छाअनुसार गर्छौ, बिना अरूको अनुमोदनको चिन्ता गरेर, तब परिणाम स्वाभाविक रूपले राम्रो हुन्छ। अवसरहरू तिम्रोमा आउँछन्, तर अब तिमी उनीहरूलाई पाउने सट्टा उनीहरूलाई आफै आउन दिन्छौ। यो समर्पण होइन, यो बुद्धिमानी हो। हरेक पटक जब तिमी कुनै ठुलो निर्णय लिन्छौ, कुनै नयाँ प्रयास गर्छौ, डर र चिन्ताको ठाउँमा के आउँछ? स्वतन्त्रता, स्पष्टता, आत्मविश्वास। अब तिमीलाई थाहा छ कि कुनै पनि असफलताले तिम्रो वास्तविक पहिचानलाई परिभाषित गर्दैन र यही नै वास्तविक शक्ति हो जुन बाहिरी अनुमोदनको जरुरत समाप्त भएपछि आउँछ। यो पुरै यात्राले तिमीलाई यही सिकाउँछ कि जीवनको सार नियन्त्रण वा मान्यतामा होइन, बरु स्वीकार्यता, प्रवाह र आन्तरिक शान्तिमा छ। जब तिमी यो सत्यलाई अपनाउँछौ, तब तिम्रो जीवन स्वयं मार्गदर्शन गर्न थाल्छ। तिमी आफ्नो भित्रको आवाज सुन्छौ, आफ्ना मूल्यहरू अनुसार निर्णय लिन्छौ र वास्तविक खुसी आफै जन्मन्छ। साँचो साहस यही हो कि तिमी आफ्नो वास्तविक पहिचानका साथ पुरै विश्वको अगाडि उभिन्छौ, बिना डरले, बिना लुकेर। यही त्यो स्वतन्त्रता हो, त्यही शक्ति हो र त्यही आनन्द हो जसको खोजीमा तिमीले पुरै जिन्दगी बितायौ। यसभन्दा पर अब यो तिम्रो हातमा छ। के तिमी हरेक दिन यो स्वतन्त्रताका साथ जिउनेछौ? के तिमी आफ्नो जीवनलाई आफ्नै शर्तमा बहन दिन्छौ? र सबैभन्दा महत्त्वपूर्ण, के तिमी आफूलाई पूर्ण रूपमा स्वीकार गर्नेछौ ताकि हरेक दिन तिम्रो लागि नयाँ सम्भावना र खुसी लिएर आओस्? याद राख, जुन पल तिमी साँच्चै वास्ता गर्न छाड्छौ, तिम्रो दुनियाँ स्वतः तिम्रो पक्षमा बहन थाल्छ। साथीहरू, आजको यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नभुल्नुहोला र यदि तपाईँले अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। तपाईँको दिन शुभ होस् र तपाईँको जीवन खुसीले भरियोस्। धन्यवाद।